सम्माननीय सभामुख महोदय, हामीहरू कानुन बनाउने एउटा निश्चित परम्पराबाट बाँधिएका छौँ। कुनै पनि मन्त्रालयले कानुन बनाउने कुराको आवश्यकता देख्यो भने हामी मन्त्री परिषदबाट स्वीकृति लिन्छौँ, कानुनको एउटा ड्राफ्ट तयार गर्छौँ र त्यो विभिन्न मन्त्रालय हुँदै कानुन मन्त्रालयमा जान्छ। कानुन मन्त्रालयले मूलत मन्त्रालयले प्रस्तावित गरेको कानुन संविधानसँग बाजिएको छ कि छैन भनेर हेर्नुपर्छ र मन्त्रालयले कानुन तयार गर्दा गर्दा स्रोत र साधनको अन्य प्रचलित कानुनहरूको कतिपय अवस्थामा ख्याल नराखेको हुन्छ। यस्तो अवस्थामा मन्त्रालयको नियत ठिक छ तर पनि यो संविधानसँग बाजिएको छ भने रोक्ने काम कानुन मन्त्रालयको हो। मन्त्रालयको नियत ठिक छ तर स्रोत साधनले भ्याउँदैन भने त्यसलाई रोक्ने काम पनि कानुन मन्त्रालयको हो। किन कानुन एकपटक बनिसके पछाडि कानुनको कार्यान्वयन भएन भने राज्यप्रतिको विश्वसनीयताको प्रश्न हुन आउँछ। राज्य र नागरिकको बीचको सोसल कन्ट्र्याक्टको लेजिटिमेसीलाई यसले कमजोर बनाउँछ। त्यसैले कानुन कार्यान्वयन योग्य छ कि छैन, कार्यान्वयन गर्न सक्ने क्षमता राज्य छ कि छैन भनेर हामीले हेर्नुपर्ने हुन्छ। यो सँगसँगै कुन कानुन कुन व्यवस्थालाई कुन कानुनमा राख्ने भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। हामीले भर्खर फौजदारी संहिता बनाएका छौँ, तर पछिल्लो चरणमा हामीले हेऱ्यौँ भने प्रत्येक मन्त्रालयलाई फौजदारी संहितालाई आकर्षित गर्ने कानुनहरू आफ्नो कानुनभित्र राख्ने एउटा रहर देखिएको छ। यो सन्दर्भमा नेपाल कानुन आयोगको पनि कानुन मन्त्रालयको पनि क्षमता अभिवृद्धि गर्नुपर्ने, मन्त्रालयभन्दा बाहिर वा आयोगभन्दा बाहिरको क्षमतालाई मन्त्रालयसँग लगेर जोड्नुपर्ने, यसका निम्ति मन्त्रालयले केही बजेट छुट्याएको छ, तर त्यसमा अझै योभन्दा अझै बढी कार्यक्रमहरू गर्नुपर्छ, यसको आवश्यकता म देख्दछु। योतर्फ मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। तर नियत ठिक हो भने मैले अहिले भनेको कुरा काम लाग्छ, तर नियतै ठिक होइन भने मैले भनेको कुराले काम लाग्दैन। यो कुरा अब भूमि व्यवस्था मन्त्रालयले गरेको कार्यक्रम र यसले अहिले प्रस्तावित गरेका केही ऐन नियम कानुनसँग जोडिन्छ। संविधानमा भूमिको बारेमा छलफल गर्दै गर्दा हाम्रा फरक फरक राजनीतिक दृष्टिकोणहरू थिए, यसलाई मिलाउन हामीलाई हम्मे परेको, तर हामीले एउटा बीचको बाटो खोज्यौँ। एकातिर सम्पत्तिमाथिको हकको जबरजस्त एउटा दाबी थियो, अर्कोतिर कैयौँ वर्षदेखि भूमिमाथि अधिकार पाउनबाट वञ्चित भएका आम किसानको प्रश्नहरू थियो। अहिले भर्खर मान्यजीले भन्नुभएको जस्तो जोतबोक गरिरहेको लाल पूर्जा नपाएको कुरा थियो, सक्कली सुकुम्बासीको कुरा थियो, नक्कली सुकुम्बासीको कुरा थियो, हलिया, हरुवा, चरुवा, कमैया, कमलरी, हाम्रो आफ्नो सामन्ती प्रथाका उपजहरू जो हामी आफैले सृजना गरेका विषयहरू, त्यसलाई सम्बोधन गर्नुपर्ने विषयहरू थियो। ती तमाम विषयहरूलाई लिएर हामीले के एउटा बाटो खोज्यौँ र त्यस पछाडि हामीले भूमि सम्बन्धी ऐन पनि बनायौँ, भू उपयोग नीति पनि बनायौँ, त्यस अन्तर्गतको ऐन पनि बनायौँ। सीमित स्रोत र साधन छ, हाम्रा आकांक्षाहरू पनि धेरै छन्, हाम्रा समस्याहरू पनि एकै खालका छैनन्। काहीँ तीव्र सहरीकरणको समस्या छ। नेपाल दक्षिण एसियाको फास्टेस्ट अर्बनाइजिङ कन्ट्री हो। अहिले 21 भन्दा बढी जिल्लाहरू निर्जरीकरणको बाटोबाट गइरहेको अवस्था छ। यस्तो बेलामा यो सबै कुरालाई जोडेर कसरी ल्याउने भन्ने बारेमा एउटा परिपक्व राजनीतिक सोच, त्यो व्यवस्थापकीय क्षमता पनि भूमि सुधार मन्त्रालयबाट अपेक्षित रहन्छ। त्यो विषयलाई राखेर अहिले हामीले व्यवस्था गरेको कार्यक्रम हेऱ्यौँ भने भर्खर मान्य सदस्यज्यूले भनेर जानुभयो, यति महत्त्वपूर्ण कार्यक्रमको लागि जम्मा 1 करोड रुपियाँ छुट्याइएको छ। यो कार्यक्रमबाट, यो 1 करोड रुपियाँबाट मन्त्रालयले अव्यवस्थित बसोबासको पहिचान गर्ने, यत्रो ठुलो समस्याको हल गर्ने बारेमा कसरी सोचेको छ यो आफैले देखाउँछ। यो सँगसँगै अहिले हामीले अरू विषयहरूलाई राखेर हेऱ्यौँ भने म मान्य सभामुख, सम्मानित सभामुख महोदयबाट अनुरोध गर्न चाहन्छु, एउटा विषय अर्को थपे हुन्छ, यसमा एउटा कोष थपे हुन्छ, विभिन्न कोष सँगसँगै ऐतिहासिक सम्पदा निमित्यान्न पार्ने कोष भनेर यसमा थपिदियो भने राम्रो हुन्छ। यत्रो काम गर्नका निम्ति हाम्रा जात्रा, पर्व, गुठी, मन्दिर सबैलाई मासेरै छाड्छु भन्ने अठोट गरिसकेपछि भोलि थैलीमा सुक्खा भएन भने सरकारले गरेको यत्रो सङ्कल्प पुरा गर्न गाह्रो हुन सक्छ। त्यसैले यो कोष पनि सँगसँगै थपेर लिएर जान म सम्माननीय सभामुख महोदय मार्फतबाट म सुझाव दिन चाहन्छु। गुठीको बारेमा सरकारले भन्छ, कुनै पनि मठ, मन्दिर, धार्मिक देवी देवताको पूजाआजा गर्नका निम्ति दाताले आफ्नो चल वा अचल सम्पत्ति वा आय आस्था आउने अरू कुनै पनि सम्पत्ति वा रकममा आफ्नो हक छाडिएको सम्पत्ति बुझ्नुपर्छ। सरकारले बुझेको गुठी भनेको जग्गा, गुठी भनेको सम्पत्ति। सम्माननीय सभामुख महोदय, मेरो पिता पुर्खा सोलुखुम्बुबाट काठमाडौँ बसाइ सराई गरेर आउनुभएको। म काठमाडौँमा जन्मेको, काठमाडौँ हुर्किएको। काठमाडौँको यहाँको रैथाने मानिसहरूसँग उठबस गर्ने मौका मैले पाएँ। यसको आधारमा भन्न सक्छु, गुठी जग्गा होइन, गुठी सम्पत्ति मात्र होइन, सम्पत्ति हुँदै होइन। गुठी यहाँको इतिहास हो, गुठी यहाँको सभ्यता हो, यहाँको कला, संस्कृति, धर्म सबै जोगाइराख्ने कुराको महत्त्वपूर्ण आधार हो। यहाँको रैथाने सभ्यताको एउटा परिचायक, यहाँको सांस्कृतिक सम्पदा हो। राज्यले सनातनदेखि चलिआएको संस्कृतिलाई यसलाई जोगाउने आफ्नो जिम्मेवारी पूरा गर्ने कुराबाट च्युत भयो भने पनि काठमाडौँवासीको मन मनमा गुठी लगायतको यो सम्पदा जोगाउने कुरा यसरी भरिएको छ। सामान्य सरकारको प्रयत्नले यो कुरा हुँदैन। आज गृह मन्त्रालयको कार्यक्रम आएन, त्यसैले सम्मानित सभामुख महोदय, मेरो अर्को एउटा सुझाव छ, यो विधेयक यसरी नै लिएर आउने हो भने अर्को आन्दोलन दबाउने कोष भनेर गृह मन्त्रालयको कार्यक्रममा अर्को एउटा विषय थपे हुन्छ, अनि मात्रै त्यस पछाडि बल्ल हाम्रो कुराहरू अगाडि बढ्ला। काठमाडौँमा गुठीको आफ्नो महत्त्व छ।
काठमाडौँभन्दा बाहिर पनि छ। र कतिपय गुठीहरू सामन्ती संरचनाको कारणले गर्दाखेरि पनि बनेका छन्। काठमाडौँको गुठी र बाहिरको गुठीमा कतिपय कुराहरू फरक पनि छ। काठमाडौँको गुठीको सन्दर्भमा लेखक यादव देवकोटा भन्नुहुन्छ, नेवारी समाजलाई गुठीले यसरी बाँधेको छ जसरी नसाको एउटा जालोले शरीरलाई बाँधेको हुन्छ। नसाका माध्यमबाट शरीरको सम्पूर्ण भागमा रक्त प्रणालीद्वारा जीवन शक्तिलाई सञ्चालित गरे झैँ नेवारी समाजलाई पनि गुठीले अनुप्राणित गरेको हामी पाउँदछौँ। भने बाहिरको कतिपय ठाउँमा फेरि किसानको जीवन यसलाई यसरी प्रभावित गरेको छ, उसको जनजीविका प्रभावित गरेको छ। तर अहिले के सम्माननीय सभामुख महोदय, कतिपय साथीहरूले भन्नुभएको जस्तो वा सरकारको कतिपय आधिकारिक प्रतिनिधिहरूले भन्नुभएको जस्तो यो गुठी विधेयक लिएर आएर ती जमिन नभएको किसानलाई पोस्न, किसानलाई दिनका निम्ति गुठी विधेयक ल्याइएको अहिले जबरजस्त तर्क गरिएको छ, जनता जनता भिडाउन खोजिएको छ। सम्माननीय सभामुख महोदय, यो होइन। यो विधेयक ल्याइसकेपछि अन्तिममा मैले अस्ति भनेको जस्तो अहिलेको हाम्रो यहाँको अर्थतन्त्रको चरित्र भनेको यार पुँजीवादी चरित्र हो, आफ्नो यार पोस्नका निम्ति ल्याइएको यो। त्यो किसानले केही पाउनेवाला छैन। बुटवलको सुकुम्बासीले बालौटारको जग्गा पाउला, किसानले केही पनि पाउनेवाला छैन। सम्माननीय सभामुख महोदय, त्यस कारणले गर्दा सरकार लागोस्, हामी पनि जनतालाई भन्न लाग्छौँ। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु, म मान्य सदस्यलाई पनि आग्रह गर्न चाहन्छु, यो जनता जनता भिडाउने विषय होइन, यसको बारेमा छलफल गर्न आवश्यक छ। छलफलको टुङ्गिन चाहन्छु। भर्खर सम्माननीय प्रधानमन्त्री आउनुभयो र प्रधानमन्त्रीले सोध्नुभयो अरे काठमाडौँका मानिसहरू के भनिरहेका छन् भनेर सोधिसकेपछि उहाँलाई के साथीहरूले भन्नुभयो अरे भाजुलाई बेइमान खनी भनेर भने भनेर प्रधानमन्त्रीले भनेपछि ओहो म सच्याउँछु भने, त्यो भनेको के भन्दा चाहिँ ज्वाइँहरू त बेइमान परेछन् भनिसकेपछि होइन म अहिले सच्याउँछु सच्याउँछु भनेर भन्नुभएको छ अरे भनेर मैले सुने। त्यो सम्माननीय सभामुख महोदय, म मान्य मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, यो एउटा मौका हो, यहीँबाट आज भन्नुहोस्, केही अप्ठ्यारो मान्नु पर्दैन, नाक कहीँ पनि जाँदैन। मान्य मन्त्रीजीको, सम्मान्य प्रधानमन्त्रीको नाक जोगाउने दायित्व हामी सबैको, हामी सबै मिलेर नाक जोगाउँला। यत्रो ठुलो काठमाडौँमा अहिले जे भइरहेको छ यसलाई खेला चाहिँ नठानु। यहाँ कतिपय मानिसहरूले भन्नुभयो नबोल्ने भगवानको लागि यत्रोको नबोल्ने भगवानको कुरा होइन हो, ती सबै किसानको बारेमा पनि हामीले छलफल गर्ने हो, तिनका बारेमा पनि टुङ्ग्याउने हो, छलफल गरौँ। काठमाडौँभन्दा बाहिरका गुठीका आफ्ना समस्याहरू छन्, त्यसका बारेमा कसरी जाने कुरा गरौँ। गुठीलाई कुद तिर्न नसकेका किसानहरू छन्, तिनका बारेमा के गर्ने भनेर हेरौँ। कतिपय नक्कली आश्रितहरू छन्, सक्कली आश्रितहरू छन्, एक ठाउँ बसेर छलफल गरौँ, उपाय निस्कन सक्छ। तर त्यसका निम्ति पहिला विधेयक फिर्ता लिन आवश्यक छ। सरकारको प्रवक्ताले भन्नुभएको जस्तो यो सामन्तवादी सोच हो भन्नु नि, कसैले काठमाडौँको जात्रा पर्व यहाँको सांस्कृतिक सम्पदालाई यो सामन्तवादी शैलीको एउटा उपज हो भनेर त्यसलाई त्यसरी हेय गरेर लिएर जाने हो भने सम्मानित सभामुख महोदय, यसले मुठभेडतिर लिएर जान्छ। मुठभेडतिर देशलाई लिएर जाने कुरामा सरकार आफैले मुठभेडतिर लिएर नजाओस्, म आग्रह गर्न चाहन्छु। चेतावनी हो, मेरो विनीत भएर काठमाडौँको सांसद भएर आग्रह हो, सरकारले मुठभेडतिर देशलाई लिएर नजाओस्। म सम्मानित सभामुख महोदय मार्फत मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।